यो विषम परिस्थितिमा सबैले आफ्नो आफ्नो जग्गामा एकदम मानवतालाई राख्नुहोला। आफ्नो आफ्नो जग्गामा कोही पनि यात्रुहरू अड्किनु भएको छ भने उहाँहरूको लागि उचित व्यवस्था गर्नको लागि कोही पनि एकदमै नहिचकिचाउनु होला। यदि यो हो मौका, तपाईँहरूले कर्म गर्ने सबैभन्दा ठुलो धर्म भनेकै यही हो। यो परोपकार गर्ने समय हो साथीहरू। यतिखेर एकदम कोही पनि साथीहरू बाढी पहिरोले जति पनि अड्किरहनु भएको छ, पहाडमा अड्किरहनु भएको छ, त्यसरी गरेर तपाईँको काठमाडौँ जाने चितवनमा हुनुहुन्छ, यसरी तमाम जग्गाहरूमा मान्छेहरू अभर परिरहेका छन्। सीमित स्रोत साधन बोकेर मान्छेहरू गएको हुन्छ, एकदम यो भन्दा भन्दै पनि गइरहेका हुन्छन्, यानि कि उनीहरूलाई अभर परेर एकदम जानै पर्ने भएको कारणले गर्दा उनीहरू गएका हुन्छन्। त्यसले गर्दाखेरि साथीहरू अब एकदम हरेक जग्गामा बाढी पहिरोले बाटोहरू ब्लक भएका छन्, गाडीहरू जान नसक्ने अवस्था छ। यस्तो अवस्थामा सबैले आफ्नो आफ्नो ठाउँबाट सकेको सबैले यात्रुहरूलाई सहयोग गर्नुहुन म एकदम विनम्र अनुरोध गर्न चाहन्छु। साथीहरू, यो हो मौका, तपाईँहरूले पनि केही आफ्नो लागि, देशको लागि र गरिब दुखी जनताको लागि अथवा यात्रुहरूको लागि गर्न सक्ने। यतिखेर धेरै टन्न पैसा बोकेको हुँदैन, यतिखेर मौकाको फाइदा छ, मौका भएको छ भनेर धेरै पैसा लिने, होटलमा बस्दा पनि धेरै लिने, खानाको पनि धेरै पैसा लिने, त्यस्तो नगरौँ। यो हामीले मानवता देखाउने समय हो। सबैले एकदम सतर्क रहौँ र सचेत बनौँ।